प्रमुख समाचार। प्रतिनिधि सभाबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक पारित। विधेयक पारित भएसँगै नेपालको शान्ति प्रक्रिया विश्वकै लागि नमुनाका रूपमा अगाडि बढेको प्रमुख दलका शीर्ष नेताहरूको भनाई। संघीयता र गणतन्त्रका मूल्य मान्यता विपरीत संविधान संशोधन नहुने प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा स्पष्ट। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहलाई विश्वासको मत प्राप्त। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भदौ 4 गते विश्वासको मत लिनुहुने। र पदीय मर्यादामा आँच आउने काम गरेको अभियोगमा थाइल्याण्डको संवैधानिक अदालतद्वारा प्रधानमन्त्री श्रेया थाविसिन पदमुक्त। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको आजको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 लाई पारित गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कानून न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन सहितको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक पारित गरियोस् भनी राख्नु भएको प्रस्ताव सभाले पारित गरेको हो। बैठकमा विधेयक पारित भएको सभामुख देवराज घिमिरेले घोषणा गर्नुभयो।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 पारित भएको म घोषणा गर्दछु।
प्रतिनिधि सभाको आजको बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको शान्ति प्रक्रिया विश्वकै लागि नमुनाका रूपमा अगाडि बढाएको बताउनुभयो। प्रधानमन्त्री ओलीले शान्ति प्रक्रिया थालनी भएको 18 वर्षपछि संक्रमणकालीन न्याय सम्बन्धी कानूनमा सहमति हुनु शान्ति पक्षधरहरूका लागि खुशीको विषय भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले सहमतिका साथ कानून पारित हुने चरणमा पुगेको र कानूनलाई कार्यान्वयन गर्न सरकारले यथेष्ट सहजीकरण गर्ने र सहमतिका साथ आयोगहरू बनाउने बताउनुभयो।
पीडित मैत्री कुनै करकापमा नपरिकन सहमतिको साथ यस दस्तावेजलाई अगाडि बढाएका छौँ, यो कानुनको रूपमा अगाडि बढाएका छौँ। यो हामी सबैका लागि, शान्तिका पक्षधर हामी सबै छौँ र हामी सबै शान्तिका पक्षधरहरूका लागि यो खुसीको विषय छ। ऐन बनिसकेपछि हामी यस अन्तर्गत आयोगहरू निर्माण गर्नेछौँ र आयोगलाई काम गर्न एक त यस कानुनले अनुकूलता प्रदान गरेको छ, अर्को सरकारको तर्फबाट म भन्न चाहन्छु सहमतिका साथ नै ती आयोगहरू पनि बन्नेछन्, प्रभावकारी आयोग बन्नेछ र त्यसलाई सरकारको तर्फबाट पुराका पुरा सहयोग हुन्छ र मैले विश्वास लिएको छु सबै राजनीतिक दलहरूको तर्फबाट पनि सत्य निरूपण तथा मेलमिलाप आयोग र त्यसैगरी बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी यी दुईटै प्रश्नमा सही निष्कर्षका साथ हामी छोटो अवधिभित्र नेपालमा द्वन्द्वको अन्तिम किस्ता पनि व्यवस्थापन भइसक्यो भन्ने सन्देश दुनियाँलाई हामी दिन सफल हुनेछौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संघीयता र गणतन्त्रका मूल्य मान्यता विपरीत संविधान संशोधन हुन नसक्ने स्पष्ट गर्नु भएको छ। प्रधानमन्त्री ओलीले स्वस्थ प्रतिस्पर्धा सहितको लोकतान्त्रिक प्रणाली संघर्षबाट ल्याइएकोले देश र जनताको हितलाई सर्वोपरि राखेर लोकतान्त्रिक प्रणालीलाई स्थापित गर्न सरकार कटिबद्ध रहेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले लोकतन्त्रका मूल्य मान्यतालाई अझ बढी सुदृढ र समयानुकूल गर्न तथा जनताका लागि सेवा र सुशासन प्रभावकारी रूपमा दिन सकिने गरी देश र जनताको आवश्यकताका साथ आधारमा संविधानको संशोधन गर्न सकिने बताउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले टीआरसी विधेयक कानूनमा परिणत भएपछि द्वन्द्वका सबै पक्षले न्यायको अनुभूति गर्ने विश्वास व्यक्त गर्नुभयो। सभापति देउवाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयकले संक्रमणकालीन न्यायका सबै आधारभूत मान्यता बोकेको बताउनुभयो।
शान्ति प्रक्रियाका बाँकी कार्यहरू पूरा गर्न नसक्दा अन्यलता एवं पीडितको न्याय पाउने अधिकार कुण्ठित भएको थियो। उक्त जटिल कामलाई नेपाली राजनीतिक दलहरूले आफै सम्पन्न गर्न सक्षम छन् भन्ने सन्देश प्रवाह गर्न वर्तमान संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा भएको राष्ट्रिय सहमतिले सिद्ध गरेको छ। नेपालले शान्ति प्रक्रियामा अवलम्बन गरेको नीति विश्वका लागि पनि उदाहरणीय र अनुकरणीय रहेको छ। सशस्त्र द्वन्द्वको बेला भएका घटनाहरूले नेपाली समाजमा पीडा दिएको छ। लामो समयदेखि द्वन्द्व पीडितहरू न्यायको खोजीमा बसेका छन्। उचित परिपूरण हुन नसकेको कारण पीडित स्वयं र परिवारजनले थप पीडा बेहोर्नु परेको छ। यो विधेयक कानुन बने पश्चात द्वन्द्वका सबै पीडितहरूलाई न्यायको अनुभूति गर्नेछन् भन्ने मैले विश्वास लिएको छु।
सभापति देउवाले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन अन्तर्राष्ट्रिय कानूनलाई समेत मध्यनजर गरेर विधेयक अगाडि बढाइएको र शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न लागि परेको बताउनुभयो। विधेयकले द्वन्द्वको पुनरावृत्ति नहुने अवस्थालाई सुनिश्चित गर्ने व्यवस्था गरेको भन्दै देउवाले सबै दलहरू मिलेर बनाएको संविधान कार्यान्वयन गर्नु सबैको दायित्व भएको पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको शान्ति प्रक्रिया विश्वकै नमूना शान्ति प्रक्रिया भएको बताउनुभयो। अध्यक्ष प्रचण्डले नेपालको शान्ति प्रक्रियाको अनुभव मौलिक रहेको भन्नुहुँदै देशको माटो र संस्कृतिमा हुर्किएको शान्ति प्रक्रिया भन्दै यसमा अरू देशको नक्कल नरहेको समेत स्पष्ट पार्नुभयो। अध्यक्ष प्रचण्डले शान्ति प्रक्रियाको पूर्णतासँगै राजनीतिक क्रान्तिको एउटा अध्यायले समेत पूर्णता पाएको भन्दै परिवर्तनका उपलब्धि संस्थागत गर्दै समृद्धिको यात्रामा अगाडि बढ्न फराकिलो बाटो प्राप्त गरेको बताउनुभयो। अध्यक्ष प्रचण्डले नेपालको शान्ति प्रक्रियाले सबै नेपालीका लागि दिगो शान्तिको जग बसाइदिएको र शान्ति सम्झौताको जगमा आज नेपाल लैंगिक तथा सामाजिक समावेशीकरणको संवैधानिक व्यवस्थाको हिसाबले विश्वको प्रगतिशील व्यवस्थाका रूपमा स्थापित भएको पनि बताउनुभयो।
शान्ति प्रक्रियाको पूर्णतासँगै राजनीतिक क्रान्तिको एउटा अध्यायले समेत पूर्णता पाएको छ र अब हामीलाई परिवर्तनका उपलब्धि संस्थागत गर्दै समृद्धिको एउटा महान यात्रामा अघि बढ्ने अझ फराकिलो बाटो हामीले प्राप्त गरेका छौँ भन्ने मलाई लाग्दछ। नेपालको शान्ति प्रक्रिया विश्वकै अनुपम शान्ति प्रक्रियाको रूपमा रहेको छ र हाम्रा अनुभव निकै मौलिक छन्। हाम्रै गृह, हाम्रै जलवायु र माटो, हाम्रै संस्कृति र परम्परा अनुकूल हुर्किएको शान्ति प्रक्रियाको रूपमा यो रहेको छ। नेपालको शान्ति प्रक्रियाले सबै नेपालीका लागि दिगो शान्तिको जग बसाइदिएको छ। शान्ति सम्झौताको जगमा आज नेपाल लैङ्गिक तथा सामाजिक समावेशीकरणको संवैधानिक व्यवस्थाका हिसाबले विश्वको सबभन्दा प्रगतिशील व्यवस्थाको रूपमा स्थापित भएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालका राजनीतिक दलहरूले आफ्नै मौलिक तरिकाबाट शान्ति प्रक्रिया अगाडि बढाएर सहमतिमा पुगेको स्पष्ट पार्नुभयो। अध्यक्ष नेपालले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलापको विषयमा सबैको सहमतिमा सबै पीड़ितलाई न्याय प्राप्त हुने गरी कानून कार्यान्वयनको पक्षमा अगाडि बढ्नुपर्ने बताउनुभयो। यस्तै छलफलमा सांसदहरूले संशोधन विधेयकमा राखिएका मानव अधिकार उल्लंघनका प्रावधानमा मेलमिलाप र क्षमादानको परिपाटी राखिएको भन्दै न्याय दिन प्रभावकारी संरचना आवश्यक रहनेमा जोड़ दिनुभयो। सांसदहरूले सरकारले न्याय सम्पादनका क्रममा ध्यान दिनुपर्ने, सबै पीड़ितका पक्षमा न्याय हुने गरी निरूपण गर्नुपर्ने बताउनुभयो। विधेयकमाथिको छलफलमा नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन, सांसद रन्जु कुमारी झा, अब्दुल खान, रामप्रकाश चौधरी, गंगाराम चौधरी, प्रेम सुवाल, चित्रबहादुर केसी, प्रभु शाह, डाक्टर अमरेश कुमार सिंह, योगेन्द्र मण्डल लगायतका सांसदहरूले भाग लिनु भएको थियो। विधेयकमाथिको छलफलमा उठेका विषयमा जवाफ दिनुहुँदै कानून मन्त्री अजय कुमार चौरसियाले लामो समयदेखि थाती रहेको शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन विधेयक महत्वपूर्ण रहेको बताउनुभयो। कानून मन्त्री चौरसियाले सबै दलको सहमतिमा सर्वोच्च अदालतको आदेश, अन्तर्राष्ट्रिय कानून र मान्यतालाई ध्यान दिएर पीड़ित मैत्री बनाइएको पनि बताउनुभयो। बैठकमा सभामुख देवराज घिमिरेले प्रधानमन्त्रीसँगको सांसदहरूको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम भदौ 6 गते हुने विषयमा सभामा जानकारी गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक भदौ 6 गते बिहिबार दिउँसो 1 बजे बस्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ विश्वविद्यालय र धुलीखेल अस्पताल बीचमा भएको सहकार्यलाई आगामी 5 वर्षसम्म कायम राख्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको काठमाडौँ विश्वविद्यालयको 97औं सभामा कुलपतिका हैसियतले प्रधानमन्त्री ओलीले विश्वविद्यालय र अस्पतालबीच देखिएको असमझदारी र समस्या छलफल गरी समाधान गर्न निर्देशन दिनुभएको हो। धुलीखेल अस्पतालले प्रदेश सरकारबाट प्रतिष्ठानको स्वीकृति लिन लागेको र विश्वविद्यालयले आफ्नै अस्पताल खोल्ने तयारी गरेको सन्दर्भमा दुई संस्थाबीच विवाद र अन्यल उत्पन्न भएको थियो।
संघीय संसद संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिका सभापतिमा एक एक जनाको उम्मेदवारी परेको छ। सुनवाई समितिको सभापतिमा नेपाली कंग्रेसकी नेत्री एवं समिति सदस्य ईश्वरी देवी न्यौपाने र राज्यका निर्देशक सिद्धान्त समितिमा नेकपा एमालेका नेता एवं समिति सदस्य ठाकुर प्रसाद गैरेको मात्र उम्मेदवारी परेको संसद सचिवालयका महासचिव पद्म प्रसाद पाण्डेद्वारा जारी सूचनामा उल्लेख छ। समितिका सभापतिको निर्वाचनका लागि भोलि साउन 31 गते बिहिबार 3 बजे बस्ने सम्बन्धित समितिको बैठकमा प्रस्तावकले उम्मेदवारी सम्बन्धी प्रस्ताव प्रस्तुत गर्ने र समर्थकले समर्थन गरेपछि प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिने निर्वाचन कार्यक्रम सम्बन्धी सूचनामा उल्लेख छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रदेशसभाको आज बसेको बैठकमा मुख्यमन्त्री शाहले पेश गर्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 36 मत र विपक्षमा 8 मत परेको थियो। 53 सदस्यीय प्रदेशसभाको आजको बैठकमा 45 जना प्रदेशसभा सदस्यको उपस्थिति रहेकोमा विश्वासको मतको पक्षमा कंग्रेस 18, एमाले 11 र नागरिक उन्मुक्तिका 7 जनाले मतदान गर्नुभयो। माओवादी केन्द्र र एकीकृत समाजवादीका 8 जनाले विश्वासको मतको विपक्षमा र मत दिन्न भन्नेमा 1 मत खसेको थियो। बैठकमा सभामुख भीमबहादुर भण्डारीले विश्वासको मतको पक्षमा खसेको मत प्रदेश सभामा कायम संख्याको बहुमत भएकाले मुख्यमन्त्री शाहले प्रदेश सभाबाट विश्वासको मत पाउनु भएको घोषणा गर्नुभयो। यसैगरी लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले आगामी भदौ 4 गते विश्वासको मत लिनुहुने भएको छ। लुम्बिनी प्रदेश सभाको बैठकमा मुख्यमन्त्री आचार्यले विश्वासको मत लिने कार्यसूची रहेको प्रदेशसभा सचिव दुर्लभ पुन मगरले जानकारी दिनुभयो। एमाले र कंग्रेसका 56 जना प्रदेशसभा सदस्यको समर्थनमा यही साउन 7 गते आचार्य मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले थप 5 प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार गर्ने निर्णय गरेको छ। यसका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले आज अस्पतालमा क्यान्सर उपचार सेवा विस्तार गर्ने कार्यविधि 2081 स्वीकृत गर्नुभएको छ। मन्त्री पौडेलले पदभार सम्हाले लगत्तै गत असार 31 गते गरेको पहिलो निर्णयमा राष्ट्रिय क्यान्सर नियन्त्रण रणनीति 2024-30 स्वीकृत गर्नुभएको थियो। रणनीतिले 7वटै प्रदेशमा क्यान्सरको परीक्षण तथा निदान गर्ने लक्ष्य लिएको थियो। कार्यविधि स्वीकृत भएपछि चितवनको भरतपुर क्यान्सर अस्पताल, भक्तपुरको भक्तपुर क्यान्सर अस्पताल तथा नेपालगंजको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले देशका अन्य भागमा विस्तारित क्यान्सर उपचार सेवा उपलब्ध गराउने भएका छन्। कार्यविधि अनुसार भक्तपुर क्यान्सर अस्पतालले कोशी प्रदेशको विराटनगरमा र मध्य प्रदेशमा नारायणी अस्पताल वीरगंजमा क्यान्सर सम्बन्धी विशेषज्ञ सेवा उपलब्ध गराउनेछ। यसैगरी बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरले गण्डकी प्रदेशको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, कर्णालीको सुर्खेत प्रादेशिक अस्पताल र सुदूरपश्चिमको धनगढ़ी स्थित सेती प्रादेशिक अस्पतालमा विशेषज्ञ सेवा उपलब्ध गराउनेछ। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्री पौडेलले कान्ति बाल अस्पताललाई अन्तर्राष्ट्रिय मापदण्डको बनाइने बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष मधेसी आयोगले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन पेश गरेको छ। राष्ट्रपति कार्यालयमा आज आयोजित समारोहमा राष्ट्रपति पौडेल समक्ष नेपालको संविधान बमोजिम आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन पेश गर्नुभएको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता बसन्त प्रसाद पन्थीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नेपाल प्रहरीले 1 किलो 400 ग्राम कोकिन सहित 2 जना विदेशी नागरिकलाई पक्राउ गरेको छ। प्रहरीको लागू औषध नियन्त्रण ब्यूरोको टोलीले अवैध रूपमा कोकिन कारोबार गर्ने तान्जेनियाका नागरिक जिमा अब्दुल्ला मजी र भारतीय नागरिक के जुचोबेनी तासोपोईलाई पक्राउ गरी आज सार्वजनिक गरेको प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिनुभयो। पक्राउ परेका दुवैलाई जिल्ला अदालत काठमाडौँबाट लागू औषध मुद्दामा म्याद थप अनुमति लिई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
जनता समाजवादी पार्टी जसपा नेपाल केन्द्रीय समिति बैठकले संगठन विस्तारका लागि 4 महिने जनअभियान सञ्चालन गर्ने निर्णय गरेको छ। यही साउन 27 देखि शुरू भई आज सम्पन्न केन्द्रीय समिति बैठकले सदन र सड़कमा बलियो उपस्थिति जनाउँदै संगठन निर्माणका लागि जनअभियानमा होमिने निर्णय गरेको हो। राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समिति बैठकले सुशासन प्रवर्धनका लागि राष्ट्रिय सदाचार नीतिको आवश्यकताका विषयमा सरोकारवाला पक्षसँग छलफल गरेको छ। समितिमा आज भएको छलफलमा गैर सरकारी तथा अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थामा आबद्ध सरोकारवाला पक्षले सदाचार नीति प्रत्येक संघ संस्थामा आवश्यक भएको बताउनुभयो। गैराती वर्षासँगै आएको पहिरोले अवरुद्ध नारायणगढ बुटवल सड़क खण्ड पहिरो पन्छाएसँगै आज साँझबाट पुनः सञ्चालनमा आएको छ। दाउन्नेमा भाँसिएको सड़क मर्मतको काम चलिरहेका बेला गैराती लेदो सहितको पहिरो झरेपछि सड़क पूर्ण रूपमा अवरुद्ध भएको थियो। पहिरो पन्छाएर आज साँझ 4:30 बजेदेखि सड़क दुईतर्फी रूपमा सञ्चालनमा ल्याइएको प्रदेश ट्राफिक व्यवस्थापन कार्यालयका सूचना अधिकारीलाई उद्धृत गर्दै हाम्रा संवाददाता रामप्रसाद आचार्यले जानकारी दिनुभयो। अहिले राजमार्गमा रोकिएका सवारी साधन गन्तव्यतर्फ लागेका छन्। किसान र व्यापारीको मिलोमतोमा काँचो स्याउ निर्यात हुन थालेपछि जुम्लामा कडाई गरिएको छ। हरेक वर्ष काँचो स्याउ निर्यात हुँदा जुम्लाको पहिचान नै खतरामा पर्न थालेको भन्दै काँचो स्याउ बेच्ने तयारी गरेका व्यापारीको गोदाम भदौ 5 गतेसम्म सील समेत गरिएको छ। जुम्लाबाट संवाददाता सागर परियारको रिपोर्ट।
जुम्ला भाषा, संस्कृति, पर्यटनसँगै स्याउ उत्पादनका हिसाबले पनि आत्मनिर्भर जिल्ला हो। जुम्लामा एकै वर्षमा स्याउ निर्यातबाट मात्रै 50 करोडसम्म आम्दानी हुने गरेको छ। अर्गानिक परिचय पाएको जुम्ले स्याउको माग बजारमा भने अत्यधिक मात्रामा छ। तर हरेक वर्ष व्यापारी र किसानको मिलेमत्तोमा काँचो स्याउ निर्यात हुँदा जिल्लाको पहिचान नै खतरामा पर्ने समस्या रहेकाले काँचो स्याउ निर्यात रोक्नु पर्नेमा तिला गाउँपालिका 9 का किसान हर्कबहादुर बुढाले जोड दिनु भएको छ।
अर्काले यति फाइदा खा, म कति फाइदा खाउँला भनेर चाहिँ जनताले नबुझेर रिसारिस गरेर काँचो स्याउ बुटैबाट टिपेर लडाइँ गरेर नगरी यसरी लिएको कारणले जुम्ला जिल्लाको माल अर्ग्यानिक छ भनेर अब राष्ट्रको कुरा काँचो स्याउ तल पुऱ्याएर आफै बेजत गर्ने, यो जुम्लीको बेजत हो, जुम्लीको किसानको बेजत हो।
जुम्लाबाट भदौ दोस्रो सातापछि मात्रै स्याउ निर्यात गर्ने, काँचो स्याउ टिप्न नदिने विषयमा हरेक वर्ष छलफल र निर्णय भए पनि कार्यान्वयनमा चुनौती देखिएको छ। नियमन गर्दा गर्दै पनि साउन दोस्रो साता तिलाबाट 2 टरक भन्दा बढी काँचो स्याउ बाहिरी जिल्लामा पुगिसकेको छ। बाँकी रहेको तर परिपक्व नभएको स्याउ लिने क्रममै रहेकाले काँचो स्याउ टिप्न र निर्यातमा प्रतिबन्ध लगाउनु पर्ने किसान कलिबहादुर राउतले बताउनुभयो।
भदौको पहिलो हप्तातिर पाक्दै गएपछि ट्याक्क राम्रो हुन्छ, अर्ग्यानिक पनि हुन्छ। त्यहाँका खाने मान्छेले यो स्याउ राम्रो खान पाओस्, त्यो हाम्रो लक्ष्य हो। अब उनीहरूले स्याउ नजान लागि त कडाइ गर्नुपर्छ, पुलिसले प्रशासनले पनि अति टाइट गर्नुपर्छ।
जुम्लाको तिला गाउँपालिकाले गत साउन 13 गते सूचना जारी गर्दै आगामी भदौ 5 गते भन्दा अगाडि स्याउ टिप्न र निर्यात गर्न नपाइने आग्रह गरेको थियो। स्याउ परिपक्व नहुँदै निर्यात गर्दा अर्गानिक जुम्लाको पहिचान नै खतरामा पर्ने भएकाले तिला गाउँपालिकाले काँचो स्याउ संकलन तथा निर्यातमा कडाई गरेको हो। तर किसान र व्यापारीले अटेरी गर्दै काँचो स्याउ लिन थालेका व्यापारीको गोदाम नै सिल गरिएको छ भने भदौ 5 गतेसम्म स्याउ संकलन तथा निर्यात कार्यलाई पूर्ण रूपमा रोक्ने तिला गाउँपालिकाकी उपाध्यक्ष गोरीकला बुढाको भनाइ छ।
5 गतेसम्म जति हामीले निर्णय गरेका छौँ त्यो अनुसारको त्योभन्दा अगाडि जान नदिने भन्ने।
हरेक वर्ष हुने काँचो स्याउको निर्यातलाई रोक्न, स्याउ संकलन र निर्यातको समय तोक्न र किसानले पाउने मूल्य निर्धारण गर्ने विषयमा ठोस नीति बनाउनतर्फ सरकारवालाले ध्यान दिन जरुरी छ। सागर परियार, रेडियो नेपाल, जुम्ला।
अब अन्तर्राष्ट्रिय समाचार। थाइल्याण्डको संवैधानिक अदालतले प्रधानमन्त्री श्रेथा थाविसिनलाई पदीय मर्यादामा आँच आउने कार्य गरेको अभियोग सम्बन्धमा फैसला दिँदै जिम्मेवारीबाट पदमुक्त गर्न आदेश दिएको छ। अदालतको आदेशपछि अपदस्थ भएका फेउ थाई पार्टीका नेता तथा प्रधानमन्त्री श्रेथा थाविसिनले बुधबार आफूलाई नैतिक नियम उल्लंघन गरेका कारण पदबाट हटाउने अदालतको फैसलाको सम्मान गर्ने बताउनु भएको छ। फौजदारी अभियोग लागेका व्यक्तिलाई मन्त्री नियुक्त गर्ने निर्णयबारे बुधबार भएको थाइल्याण्डको संवैधानिक अदालतको फैसलापछि प्रधानमन्त्री श्रेथा थाविसिन पदबाट हट्नु भएको हो। पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राको परिवारसँग निकट रहेका वकिल पिचित सुएनवानलाई मन्त्रीमा नियुक्त गरेका कारण श्रेथामाथि नैतिकताको नियम उल्लंघन गरेको अभियोग लगाइएको थियो। इजरायलले गाजा क्षेत्रमा गरेको पछिल्लो आक्रमणमा कम्तीमा 36 जनाको मृत्यु भएको छ।
गत अक्टोबर 7 मा हमासले इजरायलमा आक्रमण गरी झण्डै 12 जनाको हत्या गरी 251 जनालाई बन्धक बनाएपछि इजरायलले गाजा क्षेत्रमा जारी राखेको आक्रमणमा झण्डै 40,000 प्यालेस्टाइनीको मृत्यु भएको छ भने 92,000 भन्दा बढी घाइते भएका छन्। यसैबीच गाजा क्षेत्रको करिब 84% भूभागमा बस्ती खाली गर्न इजरायली सेनाले आदेश जारी गरेको राष्ट्रसंघीय राहत तथा मानव विकास एजेन्सीले जनाएको छ। अब आर्थिक समाचार।
नेपाली शेयर बजारमा बुधबार 34.29 अङ्कको वृद्धि भएको छ। यस दिन नेप्से परिसूचक 1.17% बढेर 2957.75 को बिन्दुमा कायम भएको छ। बुधबार 332 कम्पनीहरूका 5,12,30,340 किता शेयरहरू 23 अर्ब 43 करोड 5 लाख 81 हजार मूल्यमा किनबेच भएका छन्। यस दिन जीवन बीमा समूह, लघुवित्त र म्युचुअल फन्डका उपसूचकहरू घटेका छन् भने अरू सबै समूहका उपसूचकहरू बढेका छन्। यस दिन 9वटा कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लाग्दा एउटा कम्पनीको शेयर मूल्यमा भने नकारात्मक सर्किट लागेको छ। चितवन जिल्लामा यस वर्ष 100% क्षेत्रफलमा धानको रोपाइँ भएको छ। समयमै मनसुन सुरु भएसँगै किसानलाई सहज भएपछि गत वर्ष भन्दा यस वर्ष छिटो रोपाइँ सकिएको किसानहरूले बताएका छन्। कृषि विकास कार्यालय चितवनका अनुसार चितवनमा गत वर्ष 22,870 हेक्टर क्षेत्रफलमा धान रोपाइँ भएकोमा यस वर्ष 24,407 हेक्टर क्षेत्रफलमा रोपाइँ सम्पन्न भएको छ। कार्यालयका सूचना अधिकृत सुरुचि त्रिपाठीले गत वर्ष भन्दा यस वर्ष चितवनमा छिटो रोपाइँ सकिएको जानकारी दिनुभयो। गत वर्ष 95% धान रोपाइँ भएकोमा यस वर्ष भने साउनको तेस्रो साता नै 100% क्षेत्रफलमा रोपाइँ सकिएको छ। जिल्लाका सबै स्थानमा धान खेती हुने भए पनि पूर्वी चितवन, पश्चिम चितवन र माडीलाई मुख्य धान उत्पादनको क्षेत्रको रूपमा मानिन्छ। कालीकोटका किसानले बारीबाटै 50 रुपियाँ प्रति किलोका दरले स्याउ बिक्री गर्न थालेका छन्। साउनको तेस्रो साता लागेसँगै किसानले स्याउ टिपेर बिक्री गर्न सुरु गरेका हुन्। जिल्लामा सबैभन्दा बढी स्याउ उत्पादन हुने तिला गुफा नगरपालिका र राजकोट नगरपालिकाका किसान स्याउ टिप्न यति बेला व्यस्त हुन थालेको तिला गुफा एकका रजबहादुर बुढाले जानकारी दिनुभयो। बढी मूल्य पाउने आशामा किसानले छिटो स्याउ टिप्दा हराउने भएकोले नगरपालिकाले साउन 20 गतेदेखि मात्र टिप्न आग्रह गरेको तिला गुफाका पूर्व अध्यक्ष खड्कराज शाहीले बताउनुभयो। स्याउ बजार लैजान समस्या रहेको भन्दै मूल्य पनि कम पाउने गरेको राजकोट नगरपालिका 8 फुकोटका पुष्पराज बरालले गुनासो गर्नुभयो। किसानले उत्पादन गरेको स्याउ बिक्री र ढुवानीका लागि अनुदान दिने गरिएको जिल्ला कृषि विकास कार्यालय जाजरकोटले कालीकोटले जनाएको छ। आइएमई र जीएमई रेमिट गाभिएर बुधबारदेखि आइएमई लिमिटेडका रूपमा एकीकृत कारोबार सुरु गरेका छन्। काठमाडौँमा आयोजित एक औपचारिक कार्यक्रमका बीच दुईवटा कम्पनी गाभी संयुक्त कारोबार सुरु भएको हो। आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले कम्पनी गाभिएपछि आगामी दिनमा सेवा थप सहज र सुरक्षित बन्दै जाने र चाँडै सार्वजनिक सेयर निष्कासनमा जाने बताउनुभयो। कार्यक्रममा नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले हुन्डी कारोबारलाई नियन्त्रण गर्दै वैधानिक बाटोबाट विप्रेषण भित्र्याउन आवश्यक रहेको उल्लेख गर्नुभयो। मुलुकको कुल गार्हस्थ उत्पादनमा विप्रेषणको योगदान करिब 24% हाराहारीमा रहेको छ।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
नेपाली शेयर बजारमा बुधबार 34.29 अङ्कको वृद्धि भएको छ। यस दिन नेप्से।
नेपाली खेलकुद पत्रकारहरूको छाता संगठन नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले हरेक वर्ष आयोजना गर्दै आएको एनएसजेएफ पल्सर स्पोर्ट अवार्ड आगामी भदौ 28 गते हुने भएको छ। एनएसजेएफले बुधबार पत्रकार सम्मेलन मार्फत अवार्डको 21औं संस्करणको मिति घोषणा गर्यो। 2052 सालमा स्थापना भएको एनएसजेएफले 2060 सालदेखि निरन्तर रूपमा अवार्ड कार्यक्रम गर्दै आएको छ। नेपाली खेलकुदमा वर्षभर उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी सहित प्रशिक्षक र खेलाडी कर्मीलाई सम्मान गर्ने उद्देश्यका साथ यसको सुरुवात भएको थियो। यसपालि एनएसजेएफले अवार्ड कार्यक्रमसँगै एसियाली खेलकुद पत्रकार महासंघ एआइपीएस एसियाको काङ्ग्रेस पनि आयोजना गर्नेछ। एनएसजेएफ आइपीएस एसियाको सदस्य हो। स्पोर्ट अवार्ड कार्यक्रमलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउने अभियान स्वरूप अवार्डको पूर्व सन्ध्यामा आइपीएस एसिया कंग्रेस पनि आयोजना गर्न लागेको एनएसजेएफले बताएको छ। उक्त कंग्रेस भदौ 25 देखि 28 सम्म हुनेछ। कंग्रेसमा एसियाका 33 देशका खेलकुद पत्रकारको उपस्थिति रहनेछ। सदाझैं यस वर्ष पनि अवार्डको मुख्य प्रायोजकको रूपमा गोल्छा ग्रुपको बजाज पल्सर मोटरसाइकललाई निरन्तरता दिएको छ। नेपाल खेलकुद पत्रकार मञ्च र गोल्छा ग्रुप बीच अवार्डका लागि सहकार्य भएको यो 16औं वर्ष हो। यस वर्ष अवार्डमा वर्षका उत्कृष्ट पुरुष खेलाडी, वर्षका उत्कृष्ट महिला खेलाडी, वर्षका उत्कृष्ट युवा खेलाडी, वर्षका उत्कृष्ट प्रशिक्षक, people's choice award, para athletics सम्मान, special award, team of the year, lifetime achievement award, Asian sport journalist award गरी 10 विधा समावेश गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले साफ U20 championship खेलाउन वैकल्पिक मैदान खोज्ने भएको छ। एएफसी च्यालेन्ज कपको प्ले अफ अन्तर्गत चर्च वाइज युनाइटेड र पारो एएफसी बीचको खेल मैदानको अवस्था बिग्रिएको थियो। मैदान हिलाम्मे भएपछि सर्वत्र आलोचना भएको थियो।
खेल समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम। आगामी 24 घण्टामा कोशी, बागमती र गण्डकी प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन सट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै कोशी, बागमती, गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम तापक्रम 30.2 डिग्री सेल्सियस, न्यूनतम 21.4 डिग्री सेल्सियस, वर्षा 19.1 मिलिमिटर। काठमाडौँको अधिकतम तापक्रम 30.5 डिग्री सेल्सियस, न्यूनतम 20.8 डिग्री सेल्सियस, वर्षा 14.7 डिग्री सेल्सियस मिलिमिटर। पोखराको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस, न्यूनतम 23 डिग्री सेल्सियस, वर्षा 36.4 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम तापक्रम 33.7 डिग्री सेल्सियस, न्यूनतम 23.9 डिग्री सेल्सियस, वर्षा 4 मिलिमिटर। र दिपालको अधिकतम तापक्रम 33.5 डिग्री सेल्सियस, न्यूनतम 24.8 डिग्री सेल्सियस। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभाबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग विधेयक पारित। विधेयक पारित भएसँगै नेपालको शान्ति प्रक्रिया विश्वकै लागि नमुनाका रूपमा अगाडि बढेको प्रमुख दलका शीर्ष नेताहरूको भनाई। संघीयता र गणतन्त्रका मूल्य मान्यता विपरीत संविधान संशोधन नहुने प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा स्पष्ट। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहलाई विश्वासको मत प्राप्त। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भदौ 4 गते विश्वासको मत लिनुहुने। र पदीय मर्यादामा आँच आउने काम गरेको अभियोगमा थाइल्याण्डको संवैधानिक अदालतद्वारा प्रधानमन्त्री श्रेथा थाविसिन पदमुक्त। यसका साथै साँझ 7 बजेको समाचार सकियो। हवस् त, नमस्कार।
सुन्दै हुनुहुन्थ्यो साँझ 7 बजेको समाचार। हामी रेडियो नेपालबाट बोलिरहेका छौं। अब प्रस्तुत गर्दैछौं घटना र विचार कार्यक्रम।
नमस्कार, कार्यक्रम घटना र विचारमा हार्दिक स्वागत छ। म बेन्जु सुवेदी। राष्ट्रिय तथा विविध घटनाक्रमको प्रस्तुति र विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईले साँझ 7 बजेको समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारणबाट सुन्न सक्नुहुनेछ। साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जमा पनि सुन्न सक्नुहुनेछ। रेडियो नेपालबाट मंगलबार र शनिबार बाहेक प्रत्येक दिन यसै समयमा प्रसारण हुँदै आइरहेको कार्यक्रम घटना र विचार रेडियो नेपालको अनलाइन न्यूज पोर्टल www.onlineradionepal.gov.np र radionepal.gov.np मा समेत सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेडियो नेपालको OTT एपमा पनि सुन्न सकिन्छ। राष्ट्रिय महत्वका गतिविधि तथा समसामयिक विषयमा विश्लेषण सहितका सामग्री प्रस्तुत गरिने घटना र विचार कार्यक्रममा आज हामी 18 वर्षदेखि टुङ्गो लाग्न नसकेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका बारेमा मुख्य रूपमा चर्चा गर्नेछौं। शान्ति प्रक्रिया सुरु भएको 18 वर्षपछि संक्रमणकालीन न्याय सम्बन्धी कानूनमा दलहरूबीच सहमति हुनु शान्ति पक्षधरहरूका लागि खुसीको विषय भएको प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई।
यो मौलिक छ र हाम्रो आफ्नै प्रयासबाट अगाडि बढेको छ। त्यही कारण हुन सक्दछ यो सफलतापूर्वक अगाडि बढेको छ।
प्रतिनिधि सभाको आज बसेको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक पारित गरेको छ। 2062-63 को जनआन्दोलनपछि तत्कालीन माओवादी राष्ट्रिय राजनीतिको मूलधारमा आएपछि 2063 साल मंगिर 5 गते विस्तृत शान्ति सम्झौता भएको थियो। 2062-63 को जनआन्दोलनपछि तत्कालीन माओवादी राष्ट्रिय राजनीतिको मूलधारमा आएपछि 2063 साल मंगिर 5 गते विस्तृत शान्ति सम्झौता भएको थियो। सम्झौतामा 6 महिनाभित्र शान्ति प्रक्रियाका सबै काम सम्पन्न गर्ने उल्लेख भए पनि बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी कानून निर्माण हुन सकेको थिएन। 18 वर्षपछि आज सो कानून प्रतिनिधि सभाबाट पारित भएको छ। थप सामग्री सहकर्मी ऋषिकान्त पौडेलबाट।
2046 सालमा प्रजातन्त्र पुनर्स्थापनाका लागि सहकार्य थालेका नेपाली कांग्रेस र तत्कालीन वाम मोर्चाको मुख्य घटक नेकपा एमाले बीचको सहकार्यले फेरि एकपटक मुलुकको शान्ति प्रक्रियाले पूर्णता पाउने निश्चित भएको छ। नेपाली कांग्रेस र नेकपा एमाले सहकार्य गरेर एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेपछि करिब 2 दशक अल्झेर बसेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पारित भएको छ। विगतमा मुख्य दलहरू मिलेर पटक पटक सरकार बनाए पनि सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन र त्यस सम्बन्धी विधेयक संसदबाट पारित गराउने प्रयास पनि भए। यद्यपि पटक पटक भएका प्रयासहरू विफल बन्दा यो विधेयक संसदबाट पारित हुन सकेको थिएन। तर नेपाली कांग्रेस र नेकपा एमाले सहितको सरकार गठन भए पश्चात लगत्तै विधेयकमा रहेका विवादमा सहमति जुटेको हो। यो सहमति जुटाउन तत्कालीन सशस्त्र द्वन्द्वको प्रमुख हिस्सेदार नेकपा माओवादी केन्द्र कैयौं पटक सरकारको नेतृत्वमा पुगे पनि असफल बन्यो। साउन 23 गते दलहरूबीच विवादका विषयमा सहमति जुट्नलाई भने दुई मुख्य दल नेपाली कांग्रेस र नेकपा एमाले सहितका दल सम्मिलित वर्तमान सरकारको पहिलो र मुख्य उपलब्धिका रूपमा लिन सकिन्छ। त्यसो त आज संसदमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक बारेको बहसमा नेताहरूले शान्ति प्रक्रियासँग सम्बन्धित टीआरसी विधेयक सहमतिका साथ अघि बढेर कानून निर्माणको प्रक्रियामा पुगेको भन्दै खुसी व्यक्त गर्नुभयो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पास भएसँगै दुई ठूला दलले सहकार्य थालेर मुलुकमा अल्झेर बसेका धेरै कानून बन्ने र मुलुकलाई समृद्धिको बाटोमा डोर्याउने संकेतका रूपमा राजनीतिक क्षेत्रमा चर्चा हुन थालेको छ। शान्ति प्रक्रियामा सरोकारवाला दलहरू कांग्रेस, एमाले, माओवादी मात्र होइन, संसदमा प्रतिनिधित्व गर्ने अन्य दलहरूले पनि संसदमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुट्नु महत्वपूर्ण उपलब्धिका रूपमा चित्रण गरेका छन्। यसअघि संक्रमणकालीन न्याय सम्बन्धी यो विधेयक टुङ्गो लगाउन गृहमन्त्री रमेश लेखक, माओवादीका जनार्दन शर्मा, एमालेका महेश बर्तौला रहेको कार्यदल गठन भएको थियो। गत असार 13 गते गठित कार्यदलले 6वटा बैठकबाट दलहरूबीच 4वटा मुख्य बुँदामा सहमति जुटाएको थियो। दलहरूबीच भएका सहमतिहरूमा मानव अधिकारको गम्भीर उल्लङ्घनको परिभाषाका सन्दर्भमा मेलमिलापका लागि स्वतन्त्र सहमति हुन नसकेका घटनाका सम्बन्धमा सशस्त्र द्वन्द्वमा जोडिएका तथा प्रभावित व्यक्तिहरू र मृत्यु भएका, घाइते तथा अपाङ्ग भएका सुरक्षाकर्मी वा निजका परिवारका सम्बन्धमा र घटी सजायको मागदाबीका सम्बन्धमा पीडितलाई केन्द्रमा राखेर सर्वोच्च अदालतका नजिरलाई ख्याल गर्दै र अन्तर्राष्ट्रिय कानूनसँग नबाजिने गरी निष्कर्षमा पुर्याइने उल्लेख छ। विधेयकमा पीडक वा पीडितले आयोग समक्ष मेलमिलापको लागि निवेदन दिएमा आयोगले पीडितको स्वतन्त्र सहमतिमा मानव अधिकारका गम्भीर उल्लङ्घन बाहेकका मानव अधिकार उल्लङ्घनका घटनामा पीडक र पीडितबीच सहमति गराउन सक्नेछ। त्यस्तै यस्ता घटनामा क्षमादानका लागि कुनै निवेदन पर्न आएमा आयोगले जाँचबुझ गरी पीडकले आयोग समक्ष व्यक्त गरेको भनाई र पीडितलाई पुगेको क्षतिका सम्बन्धमा आयोगले क्षमादानको सिफारिस गर्नेछ, जुन विषय संक्रमणकालीन न्याय सम्बन्धी विवाद टुङ्गोमा पुर्याउने गरी भएका सहमतिको उपलब्धि पनि हो। संसदबाट पारित भए पश्चात अब मुलुकमा शान्ति प्रक्रियाका बाँकी काम पूरा हुनेछन्। यो विधेयक कानून बने पश्चात सबै द्वन्द्व पीडितहरूले न्यायको प्रत्याभूति गर्ने पनि विश्वास गरिएको छ। त्यसो त 2046 र 2062-63 सालको जनआन्दोलन मार्फत लोकतन्त्र बहालीका लागि सहकार्य गरेका कांग्रेस एमाले 2072 सालमा संविधान जारी गर्नका लागि पनि सहकार्य गरेर सफलता हात पारेका थिए। अहिले पनि संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित हुनुमा कांग्रेस एमालेको सहकार्य मुख्य कारण भएको मान्न सकिन्छ, जसले मुलुकमा देखिएको निराशा चिर्ने, जनतालाई दिने सेवा सुविधालाई चुस्त बनाउने आशा जागेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको शान्ति प्रक्रिया विश्वकै लागि नमुनाका रूपमा अगाडि बढाएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा आज सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले संघीयता र गणतन्त्रका मूल्य मान्यता विपरीत संविधान संशोधन हुन नसक्ने स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभा बैठकमा प्रमुख तीन दलका शीर्ष नेताहरूले आज गर्नुभएको सम्बोधन सम्बन्धी थप सामग्रीका साथ सहकर्मी सीताराम गुरागाई।
प्रधानमन्त्री केपी शर्मा ओलीले संघीयता र गणतन्त्रका मूल्य मान्यता विपरीत संविधान संशोधन हुन नसक्ने स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा समसामयिक विषयमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले स्वस्थ प्रतिस्पर्धा सहितको लोकतान्त्रिक प्रणाली आफूहरूले संघर्ष गरेर र रोजेर ल्याएकाले देश र जनताका हितलाई सर्वोपरि राखेर यस प्रणालीलाई स्थापित गर्न सरकार कटिबद्ध रहेको स्पष्ट पार्नुभयो। यस बीचमा प्रतिगमनका लागि संविधान संशोधन हुँदैछ भनेर केही भ्रम फैलाउन खोजिएको छ। हामीले जेका लागि संघर्ष गरेका छौं र शपथ लिएका छौं, बाचाबन्धन गरेका छौं, हामीले नै लोकतान्त्रिक प्रणाली मासेर जान सक्दैनौं। तानाशाहीका पक्षमा हामी थियौं भने राणा शासन र अधिनायकवाद विरुद्ध लड्ने थिएनौं। हाम्रो विश्वास लोकतन्त्रमाथि भएकाले नै लोकतन्त्रको लागि टाउको र गर्दन थापेर हामी लडेर आएका हौं, प्रधानमन्त्री ओलीले भन्नुभयो।
हामीले लडेर, सङ्घर्ष गरेर, बलिदान दिएर यो प्रणाली ल्याएका छौँ। यो समाजलाई सुव्यवस्थित गर्ने, राज्य सञ्चालन लोकतान्त्रिक ढङ्गले हुने, समाज सञ्चालन लोकतान्त्रिक ढङ्गले हुने र समाज एउटा लोकतन्त्रलाई आफ्नो जीवन पद्धति मानेर सरकार र समाज चल्ने प्रणाली, त्यसलाई व्यवहारिक रूपमा हामी सही प्रयोग र सफलतातर्फको यात्राका निम्ति प्रयोग गरिरहेका छौँ। र म भन्न चाहन्छु, सरकार लोकतान्त्रिक प्रणाली, लोकतन्त्रका मूल्य मान्यताहरू, देश र जनतालाई सर्वोपरि राखेर देश र जनताका हितहरूप्रति समर्पित भएर लोकतन्त्रका मूल्य मान्यताहरूलाई जीवन पद्धतिको रूपमा अवलम्बन गरेर सुशासनका निम्ति भ्रष्टाचार नियन्त्रण र अन्त्य गर्ने, त्यो आजै अन्त्य भइ नहाल्ला, तर अन्त्य गर्ने दिशामा नियन्त्रण गर्दै हामी जाने प्रतिबद्धतामा कुनै कमी रहने छैन। म फेरि पनि भन्न चाहन्छु, लोकतन्त्रको प्रणाली र यो प्रणालीको रक्षाका निम्ति कुनै प्रकारको कमी रहँदैन। र लोकतन्त्र के हो, लोकतान्त्रिक प्रणालीलाई कसरी परिभाषित गर्ने र कसरी कार्यान्वयन गर्ने भन्ने व्यवस्था गर्न बनेको संविधान, त्यो संविधानको रक्षा र परिपालनामा सरकारको तर्फबाट कुनै कमी रहँदैन। त्यो पनि म स्पष्ट गर्न चाहन्छु।
संविधान संशोधनीय दस्तावेज हो। लोकतन्त्रका मूल्य मान्यतालाई अझ बढी सुदृढ र समयानुकूल गर्न तथा जनताका लागि सेवा र सुशासन प्रभावकारी रूपमा दिन सकिने गरी देश र जनताको आवश्यकताका आधारमा यसको संशोधन गर्न सकिन्छ। तर यो संविधानको अवयवका रूपमा रहेका संघीयता र गणतन्त्रका विषयमा प्रतिकूल हुने गरी संशोधन हुन सक्दैन। संशोधन गर्दा राजनीतिक र बौद्धिक छलफलका साथै सदनको 2/3 र सर्वस्वीकार्यताका पक्षलाई ध्यानमा राखेर संशोधन ल्याइनेछ।
यो शान्ति प्रक्रिया होमग्रोन हो। हामीले आफैले यस प्रक्रियालाई आफ्नै हिसाबले प्रारम्भ गरेका हौँ, आफ्नै हिसाबले अगाडि बढाएका हौँ। यो मौलिक छ र हाम्रो आफ्नै प्रयासबाट अगाडि बढेको छ। त्यही कारण हुन सक्दछ यो सफलतापूर्वक अगाडि बढेको छ। शान्ति प्रक्रियाका अन्य तमाम कुराहरू हामीले कहिले अलिक तीव्र वेगमा, कहिले अलिक धीमा गतिमा, तर सकारात्मक ढङ्गले समाधानमा पुर्याएका छौँ, समाधान हुँदै आएका छन्। दुनियाँका लागि एउटा नमुनाको रूपमा शान्ति प्रक्रिया, द्वन्द्वलाई व्यवस्थापन गर्ने प्रक्रिया, फेरि द्वन्द्व नहोस् भन्ने प्रक्रिया, त्यसलाई हामीले अगाडि बढाएका छौँ। द्वन्द्वको मेन स्ट्रिम मात्रै होइन, त्यसबाट अलग थलग भएर द्वन्द्वका नीति र अभ्यासहरू जारी राखिरहेका समूह वा पृथकताको सोच बोकेका समूह जस्ता अनेक समूहहरूलाई हामीले शान्ति र लोकतन्त्रको राष्ट्रिय राजनीतिको मूलधारमा ल्याइसकेका छौँ।
प्रधानमन्त्री ओलीले गन्तव्यविहीन आन्दोलन र समाज भड्काउने प्रयासबाट कहीँ नपुगिने स्पष्ट पार्दै यस व्यवस्था कार्यान्वयनको लागि केही कमजोरीका विषयलाई अतिरञ्जना गरेर प्रणाली विरुद्ध जाने खालका अभिव्यक्ति उपयुक्त नभएको बताउनुभयो। उहाँले यस मामिलामा सरकार सहज रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले सदनमा सांसदहरूले अभिव्यक्ति दिँदा अरूले अनुसरण गर्न मिल्ने गरी दिनुपर्ने तर्फ पनि ध्यानाकर्षण गराउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रक्रियाको अभिन्न अंग संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने विषय निष्कर्षमा पुर्याउन जुटेको सहमति नेपालको राजनीतिक इतिहासमा आफैमा ऐतिहासिक महत्वको भएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि भएको छलफलमा सभापति देउवाले सबै राजनीतिक शक्ति र सरकारवाला पक्ष एक स्वरमा सर्वसम्मतिका साथ एकै ठाउँमा उभिनु ऐतिहासिक भएको धारणा राख्नुभयो। नेपाली कांग्रेसका संसदीय दलका नेता देउवाले भन्नुभयो, हामीले समग्रमा शान्ति प्रक्रियाको बाँकी रहेको अध्यायलाई विश्वसनीय प्रक्रियाबाट पूरा गर्ने काम गरेका छौं। त्यसमा आज हामी सबै राजनीतिक शक्ति र सरकारवाला पक्ष एक स्वरमा सर्वसम्मतिका साथ उपस्थित भएका छौं। यो आफैमा एउटा ऐतिहासिक उपलब्धिको घडी हो।
वृहत शान्ति सम्झौता अनुसार द्वन्द्व पीडितहरूलाई न्याय दिलाउने परिपूरणको व्यवस्था एवं सम्मानित अदालतको आदेश समेतलाई मध्यनजर राखी शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्न आवश्यक थियो। र शान्ति सम्झौता पछिको 18 वर्षको अवधिमा नेपालले सशस्त्र द्वन्द्वको अन्त्य, हात हतियारको व्यवस्थापन, सेना समायोजन, संविधान सभाको निर्वाचन र संविधान सभाबाट संविधान जारी, संविधानको कार्यान्वयन गर्दै नेपालले मौलिक शैलीमा मुलुकलाई शान्तिको बाटोमा डोर्याउन सफल पनि भयो। तर शान्ति प्रक्रियाका बाँकी कार्य पुरा गर्न नसक्दा अन्यलता एवं पीडितको न्याय पाउने अधिकार कुण्ठित भएको थियो। उक्त जटिल कामलाई नेपाली राजनीतिक दलहरूले आफै सम्पन्न गर्न सक्षम छन् भन्ने सन्देश प्रवाह गर्न वर्तमान सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमा भएको राष्ट्रिय सहमतिले सिद्ध गरेको छ। नेपालले शान्ति प्रक्रियामा अवलम्बन गरेको नीति विश्वका लागि पनि उदाहरणीय र अनुकरणीय रहेको छ। संसदमा प्रस्तुत विधेयकले सङ्क्रमणकालीन न्यायका सबै आधारभूत मान्यता बोकेको छ। सत्यको अन्वेषण गर्ने, न्याय गर्ने, पीडितलाई परिपूर्ण गर्ने र द्वन्द्वको पुनरावृत्ति नहुने अवस्थालाई सुनिश्चित गर्न व्यवस्था विधेयकले गरेको छ। यो विधेयक सङ्क्रमणकालीन न्यायको मान्यतामा आधारित हाम्रो प्रचलित कानुन र सर्वोच्च अदालतको फैसला अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल रहेको छ।
उहाँले शान्ति प्रक्रियाको बाँकी रहेको काम संक्रमणकालीन न्यायको विषयलाई सम्बोधन गर्न कानूनका साथै सक्षम आयोग गठनको आवश्यकता औल्याउनुभयो। पूर्व प्रधानमन्त्री देउवाले संक्रमणकालीन न्यायको विषयलाई टुङ्गोमा पुर्याउन सभा मार्फत सबै पक्ष तथा तह तब्कालाई आह्वान गर्नुभयो। हामीले एक अर्कालाई शंका वा आरोपित गर्ने भन्दा पनि बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको प्रभावकारी छनौट र प्रभावशाली कार्यप्रणालीप्रति सजग हुन आवश्यक छ। यो प्रक्रियाको सहज अवतरण आयोगको प्रभावकारितामा निर्भर रहन्छ। आउनुहोस्, इतिहासले सुम्पेको यो कार्यभार मिलेर पूरा गरौं, उहाँले भन्नुभयो। मुलुकलाई अप्ठ्यारो पर्दा सबै राजनीतिक दल एक ठाउँमा उभिएर समाधान दिने नेपालले विशिष्ट शैली अपनाउने गरेको प्रसंग उल्लेख गर्दै सभापति देउवाले संक्रमणकालीन न्याय निरूपण र शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न सबै राजनीतिक दल एक ठाउँमा उभिएको बताउनुभयो। जस्तो सुकै जटिल कामलाई नेपाली राजनीतिक दलहरू आफै सम्पन्न गर्न सक्षम छन् भन्ने सन्देश प्रवाह गर्न वर्तमान संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा भएको राष्ट्रिय सहमतिले सिद्ध गरेको उल्लेख गर्दै सभापति देउवाले नेपालले शान्ति प्रक्रियामा अवलम्बन गरेका नीति विश्वका लागि उदाहरणीय र अनुकरणीय हुन सक्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले संसदमा प्रस्तुत विधेयकले संक्रमणकालीन न्यायका सबै आधारभूत मान्यता बोकेको बताउनुभयो। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियाको पूर्णतासँगै राजनीतिक क्रान्तिको एउटा अध्यायले समेत पूर्णता पाएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथिको छलफलमा अध्यक्ष दाहालले अब परिवर्तनका उपलब्धि संस्थागत गर्दै समृद्धिको यात्रातर्फ अघि बढ्ने ढोका खुलेको बताउनुभयो। शान्ति प्रक्रियासँग अभिन्न अंगका रूपमा सम्बन्धित संक्रमणकालीन न्याय सम्बन्धी राजनीतिक सहमति अनुसार बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको विधेयक आज सदनले अनुमोदन गरेको छ। यो सहमतिसँगै शान्ति प्रक्रियाले पूर्णता पाएको छ। इतिहासलाई न्याय र शहीदको सपना सम्मान गरेको छ। पूर्व प्रधानमन्त्री दाहालले भन्नुभयो,
शान्ति प्रक्रियाको अभिन्न अङ्गका रूपमा संक्रमणकालीन न्याय सम्बन्धी राजनीतिक सहमति अनुसार बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोगको विधेयक आज सम्मानित सदनले अनुमोदन, यस सदनले अनुमोदन गरेको छ। यो सहमतिसँगै शान्ति प्रक्रियाले पूर्णता पाउनेछ भन्ने विश्वास व्यक्त गर्न सकिन्छ र हजारौं शहीदहरूको सपना पूरा हुने विश्वास पनि आज पैदा भएको छ। शान्ति प्रक्रियाको पूर्णतासँगै राजनीतिक क्रान्तिको एउटा अध्यायले समेत पूर्णता पाएको छ र अब हामीलाई परिवर्तनका उपलब्धि संस्थागत गर्दै समृद्धिको एउटा महान यात्रामा अघि बढ्ने अझ फराकिलो बाटो हामीले प्राप्त गरेका छौँ भन्ने मलाई लाग्दछ।
शान्ति प्रक्रियालाई आजका दिनसम्म ल्याइपुर्याउन थुप्रै पात्रले अथक भूमिका निर्वाह गरेको उल्लेख गर्दै अध्यक्ष दाहालले प्रस्तुत विधेयक कार्यान्वयनको प्रक्रियामा समेत सबैको साझा प्रयास हुने विश्वास व्यक्त गर्नुभयो।
हवस् त कार्यक्रम घटना र विचार आजलाई यति नै। भोलि विविध विषयका साथ उपस्थित हुने नै छौं। आजको कार्यक्रमबाट सहकर्मीहरू ऋषिकान्त पौडेल र सीताराम गुरागाई सँगै म कार्यक्रम संयोजक बेन्जु सुवेदी बिदा हुन्छौं। नमस्कार।
रोजगार मात्र होइन, अब सुरक्षित रोजगार।
कसरी?
त्यसका लागि आवश्यक छ व्यावसायिक सिप।
सिप भयो भने पैसा पनि धेरै पाउँछ, राम्रो काम पनि पाउँछ र मान्छे सुरक्षित पनि हुन्छ। सिप सिक्यो भने या त आफैले स्वरोजगार बन्न सक्यो या विदेशमा जान सक्यो। पाइराखेको भन्दा धेरै राम्रो पैसा, धेरै राम्रो मान सम्मान र मर्यादामा रहन्छ। त्यसकारण यो सुरक्षित वैदेशिक रोजगार, आत्मनिर्भर हुने खालको स्वरोजगार, यो दुइटै कुरा फाइदा छ भन्ने कुरा बुझ्न जरुरी छ।
व्यावसायिक सिपबाट सुरक्षित रोजगार,
सुरक्षित रोजगार, सुरक्षित भविष्य।
उहाँहरूको अनुभव के रहन्छ भने सिप परीक्षण गरेर सर्टिफिकेट लग्यो भने त्यसको भ्यालु अलिकति फरक छ। रोजगारदाताले पनि एक तह माथिको हामीलाई सुविधाहरू दिने अथवा काम पनि अलिक सहज किसिमले गर्न सकिने वातावरण त्यहाँ सिर्जना हुन्छ।
व्यावसायिक सिप र सुरक्षित रोजगारीका लागि आधिकारिक सूचना एवं गतिविधि समेटिने रेडियो नेपाल र वैदेशिक रोजगार बोर्ड सचिवालयको साझा प्रस्तुति कार्यक्रम वैदेशिक रोजगारी।
हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि रेडियो नेपालमा।
सिपयुक्त रोजगार आर्थिक समृद्धिको आधार।
तपाईहरु यतिखेर रेडियो नेपालको विभिन्न प्रस्तुतिमा हुनुहुन्छ। अब केही बेर यहाँहरूलाई हामी सुनाउँदैछौँ केही सुमधुर आधुनिक गीतहरू। यो पहिलो गीत छ जीवेश चामलिङ राई र मिलिना राईको। रचना छ बलराम कोइरालाको अनि संगीत छ जीवेश चामलिङ राईको।
फुलको त्यो जवानीलाई ओ देखु कसरी, फुलको त्यो जवानीलाई ओ देखु कसरी, तिम्रो माया यो दिलमा लेखु कसरी, तिम्रो माया यो दिलमा राखु कसरी, फुलको त्यो जवानीलाई ओ देखु कसरी।